उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कानुन संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउने बताएका छन्। आज भैरवामा नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081 को उद्घाटन गर्दै मन्त्री पौडेलले कानुन संशोधन गरेर भए पनि व्यवसायीलाई निराश हुन नदिने बताएका हुन्। पछिल्लो समय अर्थतन्त्र सुधारको अवस्थामा रहेको भन्दै मन्त्री पौडेलले निजी क्षेत्रको मनोबल बढ्ने गरी काम गर्न सरकार अग्रसर रहेको बताए।
उद्योगका, व्यापारका, व्यवसायका समस्याहरू समाधान हुन्छन्, युवा युवतीहरूका समस्या समाधान हुन्छन्, मजदुर किसानका समस्या समाधान हुन्छन् भन्ने त्यो आशा आम नागरिकमा विस्तारित हुँदै गएको छ। त्यस कारणले समस्या थपिँदै होइन, समस्या समाधान हुँदै गएको छ र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यो सरकारले अर्थतन्त्रका सबै समस्याहरूको समाधान गरेर मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँछ।
मन्त्री पौडेलले यही सरकारले अर्थतन्त्रका सम्पूर्ण समस्या समाधान गरी अर्थतन्त्र चलायमान बनाउने बताए। भैरवाहा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रकै गौरव भएकाले यसको सञ्चालनमा शङ्का नगर्न आग्रह गर्दै मन्त्री पौडेलले विमानस्थलमा अर्को टर्मिनल भवन निर्माण आवश्यक भएको बताए। आजदेखि सुरु नवौं लुम्बिनी राष्ट्रिय महोत्सव आगामी पुस 1 गतेसम्म सञ्चालन हुनेछ।